राज शमशेर जङ्गबहादुर राणाले बनाउनु भएको एउटा भव्य दरवार नेपालगन्जको फुलटेक्रामा रहेको बीच कोटीको नामले पनि चर्चित रहेको यो दरवार राज शमशेर परिवारका सन्ततिहरूले पनि प्रयोग गरिरहनु भएको छ।
राज शमशेरले बनाइसकेको यो घर।
नेपालगन्जको विभिन्न ठाउँहरूमा विभिन्न खाले ऐतिहासिक हेरिटेजहरू हामीले यहाँहरूलाई देखाइरहेका छौँ। त्यसमध्ये एउटा भव्य राजभवन पनि हो। उहाँहरू र नेपालगञ्ज बीचको अन्तर सम्बन्ध कस्तो थियो भन्ने कुरा देखाउँछ। हामी यहाँहरूलाई यो भवनसँग सम्बन्धित केही भिडियो फुटेजहरू देखाउन गइरहेका छौँ।
मेरो नाम रोहित शमशेर जङ्गबहादुर राणा। म यो घरको भनौँ न मेरो पुर्खाले बनाइसकेको पनातिसम्म म हो। अब मेरो पछिको जेनेरेसन पनि यहीँ भइसिन्छ अझै पनि। अब हाम्रो एउटा अब भइसक्यो भन्यो भने सबभन्दा ठुलो बुढो भनेको हाम्रो एउटा बजै भइसिन्छ। उहाँ चाहिँ नि अहिले उता आफ्नै नातिको घरमा बसिन्छ, हेरविचार गर्न नसकेको भएर।
हजुरले सुनेअनुसार यो घर चाहिँ कसले बनाउनु भएको रहेछ?
यो हाम्रो पुर्खा राज शमशेरले बनाइसकेको यो घर।
त्यो बनाउँदाको इतिहास हजुरहरूले आफ्नो बुवा आमाबाट के के सुन्नुभएको थियो, थोरै बताइदिनु न।
अब सुन्दा त त्यही हो, हल्का फुल्का। अब यो पहिला हामीहरू जब हाम्रो राणाहरूलाई खेरेपछि जब श्रीपाद महाराजले हाम्रो भनौँ बुवाको बहिनीहरू बिहा गरे, बजैको बहिनीहरू बिहा गरेको भएको कारणले हामीलाई पहिला हामी उहाँ बस्थ्यौँ लखनऊ भनेर सुने हो। अनि लखनऊबाट फेरि हामीलाई बोलाएको यहाँ हाम्रो श्रीपाद महाराज सरकारहरूले बोलाएर ल यहीँ बसाउनु पऱ्यो राणाहरूलाई पनि भनेर यहाँ घर, यो घर निर्माण हाम्रो राज शमशेर पुर्खा जिजुबाले बनाइसक्यो। अनि त्यसपछि हामीलाई चाहिँ नि बस्ने घर यो दिया। अनि जस्तै धानपातहरू खेतीबारीहरू आउनुको लागि हामीलाई बर्दिया, हाम्रो जग्गा बर्दिया र राजा पछाडि डुडुवातिर त्यही हो। अब त्यसले चाहिँ बुझ्यो, अब त्यही हो।
अहिले पनि मान्छे बसोबास गर्नुहुन्छ होइन?
हजुर, अहिले पनि हाम्रो काका बुवाहरू बसिन्छ यहीँ, तिन चारजना फ्यामिली।
यसै बस्नुहुन्छ।
हिजो फेरि चेतो दाइले फोन गर्नुभयो। भन्दा बढी भनेको हजुरको अहिलेको ऊ के भन्छन् आन्दोलन भन्ने फिल्म छ नि, नेपाली फिल्म भन्ने राजा रानी भन्ने फिल्म भयो यहाँ।
हजुर
हाम्रो यहाँ सुटिङ भएको देखेर बल्ल उतातिर ऊ ग्याङ्स्टर ब्लू भयो तलाउ छ नि कान्तिताल, कान्तितालभन्दा अझै माथि।
फतेवाल त कस्तो भएको राम्रो हो।
ल ल ल
हजुर,
म
स्कुल पढ्ने बच्चाहरूले
सबै कुनै पनि घर सानो या ठुलो
भइहाल्छ। हामी आएपछि सानो बच्चाहरू आएको।